एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? तपाईहरुलाई बुझाएपछि यो हामीले छोएको छैन। त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ? बिवाइडी बिवाइडी यो भनेर जथाभावी छानबिन। के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो। एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु। नेपालको इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाह लागेका छैनन्। स्वर्णिम वाग्ले साँच्चीकै गरे हो क्या हो, गायब गरेका छ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेका छ भन्ने भ्रम छर्नलाई केही समय सकिएन। हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेका छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। के सच्याइयो त? यही हो पाना। गत वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले 73वटा त्रुटिहरू लिएर आएको थियो। त्यसैले यो इतिहासमा पहिलोपल्ट जस्तो जुन हाउगुजी सिर्जना गरिएको छ त्यो सरासर गलत हो। पहिलो सच्याइएको एउटा भन्सार दर छ। त्यो भन्सार दरको हजुरहरूले यसको पछाडिपट्टि हेर्नुभयो भने कोडहरू हुन्छ, हार्मोनाइज कोड एचएस कोड 4202 मा अहिलेसम्म के रहेछ भने बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेसहरू, यो एउटा प्रडक्ट भयो। यसको कोड छ 4202.12.90। फेरि भने मैले प्लास्टिक वा कपडाले बेरिएको बाकस सुटकेसहरूको एउटा आइटम छ। त्यसमा भन्सार कति लाग्ने गर्थ्यो? 30% लाग्ने रहेछ। प्राय बाहिरबाट आउँछ यस्तो सुटकेसहरू, हाम्रो भन्सार 30%। यसपालि विभिन्न छलफल हुन्छ नि, राजस्व परामर्श समिति, सारा सरोकारवालाहरू छलफल हुँदा यो हस्पिटल लाइनका साथीहरूले आएर के भन्नुभयो भने यो भ्याक्सिन र ब्लड क्यारी गर्ने, रगत र भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने जुन क्यारियर हुन्छ झोला, त्यसलाई पनि यसैमा वर्गीकरण गरिएको रहेछ। केमा वर्गीकरण गरियो? प्लास्टिक र कपडा पदार्थ भएका बाकस वा सुटकेसमा वर्गीकरण गरिएको रहेछ। भन्सार कति लाग्यो? यत्रो ज्यान जोगाउने कुराहरूमा 30% लागेको छ। भनेपछि एउटा मानवीय आधारले पनि त्यसमा चाहिँ भन्सार अलिकति कम गरिदिनुहोस् न भन्ने जुन बहस आयो भनेपछि ल यसलाई 15 गरिदिउँ न त भन्ने क्रममा एउटा उपशीर्षक सिर्जना गरियो। 42.2 यो 12बाट त्यसलाई झिकेर यो भ्याक्सिन र ब्लड क्यारी गर्ने क्यारियरलाई चाहिँ छुट्टै उपशीर्षक बनाएर त्यसमा चाहिँ 15% लगाइयो, स्वास्थ्यसँग सम्बन्धित भनेर। अब एउटा त्रुटि के भएछ भने यसलाई 15 गर्दाखेरि त्यो जहाँबाट यसलाई छुट्याइयो नि, यो प्लास्टिक र कपडा पदार्थ भएका सुटकेस, त्यो पनि 15 हुन गएछ। यसलाई छुट्याएर यसलाई त 15 दिइयो रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई, तर जेबाट छुट्याइएको त्यो पनि 15 भएछ। सुरुको मकसद त त्यो त 30 नै रहने भन्ने थियो, आयात हो, रेभेन्यू पनि उठाउनु पर्यो इत्यादि। यो सच्याउनु पर्यो मन्त्रीज्यू भनेर हाम्रो आन्तरिक राजस्व विभागका साथीहरू आउनु भएपछि ल सच्याउँ, यो त नियत त एकदम सफा छ, स्वास्थ्यसँग सम्बन्धितलाई सस्तो गरौँ 15%, अरूलाई 30 गरौँ। यो एउटा विषय छ। दोस्रो विषय सच्याइएको, अब इलेक्ट्रिक भेहिकलमा सामान्य प्रधानमन्त्रीज्यू हामी सबै नेतृत्ववर्गको इभीको 50 लाखभन्दा मुनिको चाहिँ मूल्य बढ्नुहुन्न है, त्योभन्दा माथिलाई विलासी सामानको रूपमा पनि लिन सकियो, राजस्वको आवश्यकता पनि छ त्यसमा। र पहिलाको जुन दुरुपयोग भइराखेको थियो यो पिक पावरको आधारमा असाध्यै अब्युज भएर महालेखा परीक्षकले 2-4 वर्ष नै भइसकेको थियो अरबौँको बेरोजु निकालिरहेको, त्यसैले यसमा सुधार त गर्नु नै थियो। र वैज्ञानिक अभ्यास अनुसार हामीले के गर्यौँ भने यसपालि मूल्यको आधारमा भन्सार लगाउँ, तर त्यहाँ विभिन्न करहरू जोडिन्छ, अन्तशुल्क हुन्थ्यो, भिएटी हुन्थ्यो, अनि वातावरणीय करहरू हुन सक्लान्। यसपालि हामीले के गर्यौँ भने कस्टम्स ड्युटी भन्सार चाहिँ सबै इभीलाई बराबर 20% मूल्यको आधारमा, 1 करोड पर्छ भने 20 लाख भन्सार, 20 लाख पर्छ भने चाहिँ 4 लाख भन्सार, त्यसरी मूल्यको आधारमा भन्सार तोक्यौँ। त्यसपछि अन्तशुल्क लाग्ने गर्दछ।
यसपालि हामीले अन्तशुल्कको सट्टा स्वच्छ ऊर्जा पूर्वाधार लगानी शुल्क भनेर लगाएका छौँ। अन्तशुल्क लगभग हामीले 300 वटा वस्तुमा खारेज गरेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नुपर्नेहरूमा आयातमा लगायौँ र आन्तरिक उत्पादनमा लगाएनौँ, त्यो प्रोटेक्सन दिएको। र क्लिन यो ग्रिन गाडीहरूमा पनि हामीले चाहिँ एक्साइज हटाएर, अन्तशुल्कलाई हटाएर यो क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर केही लगायौँ। अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है। यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानुलाई चाहिँ 2.5 अरूलाई 5 भनिएको, त्यो द्रष्टव्य हटेछ कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेको थियो, यो दस्तुर त जेठ 15 देखि मात्रै लागु भयो, जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी तिर भनेर डबल त्यही अन्तशुल्कको सर त भएन। भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउन पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, झुक्किएला, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु। त्यसैले एउटा के थपियो भने विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिको कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको त्यसमा चाहिँ भ्याट लाग्दैन है भनेर त्यो क्लियर गरिदिनको लागि त्यो थपिएको। नभए अस्पष्ट हामीलाई लाग्छ कि लाग्दैन भनेर अन्यल हुन थाल्यो, अन्यल हुने नै थियो। अन्तिम उपभोक्ता त भन्यो, अरू के नि, उहाँ हाइड्रोदेखि एनइएलाई बेचेको, एनइएलाई अर्कोलाई बेचेको, कन्ज्युमरमा आइपुग्दा त धेरै चेन्ज छ। सो अहिले त्यहाँ अन्त चाहिँ लाग्दैन, खालि अन्तिम उपभोक्ता मात्रै है भनेर यसलाई अलिकति स्पष्ट पारियो। पाँचौँ बुँदा छ शिक्षासँग सम्बन्धित। हामीले यसपालि यहाँहरूलाई थाहा छँदैछ, आयकर तिर्नेहरू 10 लाखसम्मलाई लगभग आयकर छुट 1% मात्रै तिरे हुन्छ। ऐतिहासिक निर्णय। उपल्लो मार्जिनल ट्याक्स रेट हामीले घटाएका छौँ 39 देखि 29 सम्म। यता शिक्षा समता कोषमा अलिकति योगदान गर्नुहोस् भनेर 3% भनेका छौँ, तर शिक्षामा आफ्नो बालबालिकामा गरेको खर्च 25% वा 25,000 रुपियाँ जुन घटी हुन्छ त्यो करकट्टी गर्न पाइने पनि व्यवस्था गरेका छौँ। सिस्टममा आउनुहोस्, इन्कम ट्याक्स फाइल गर्नुहोस्, आफ्नो बालबालिकामा शिक्षामा गर्नुभएको खर्च आयकरमा गणना नहुने गरेर कट्टी गर्न पाइने व्यवस्था यहाँ छुट्याएको छ, त्यो थपेको छ। र अन्तिम सच्याइ चाहिँ मैले बजेटमै बोलेको कुरा, अब सायद ढिलो पनि भयो, बजेटमा बोलियो, तर यो त बजेटमा बोल्नुभन्दा अगाडि नै प्रेसमा जान्छ। त्यहाँ के छुटेछ भने महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट हुनेछ। यो मैले बोलेको थिएँ। महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्यमा अब नाट्यघर, चलचित्र घर यस्तोमा पनि कला संस्कृति फस्टाउनको लागि यसमा सम्मान्यज्यूको पनि चासो, त्यो अलिकति प्रमोट गरौँ न भनेपछि त्यहाँ गएर लगानी, दूरदराजमा गएर लगानी गर्नेहरूलाई ल गरिहालेको खण्डमा आयकरबाट 10 वर्षको लागि छुट भनेर बजेटमै बोलेको कुरा यहाँ अर्थ यो विधेयकमा छुट्या हुनाले त्यो थपियो। यति हो, यति हो। यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो यो 6वटा बुँदामा। यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ, एउटा ऐतिहासिक दिशा दिने बजेट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेटबाट अझै पचिसकेको छैन एउटा ठुलो वर्गलाई, तबकालाई कसरी हुन्छ लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्रीपछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो। र यो कुरा मैले हजुरहरूलाई सर्वप्रथम भनेको मैले हो। अर्थमन्त्रीले यो लेखेर दिएको छ 17 गते संसदको महासचिवलाई चिठी लेखेर बकाइदा यी सच्याइ हो। अहिले मैले भनेकै 5-6वटा कुराहरूलाई सच्याएर हजुरहरूको यसमा चिरकटो भनेर प्रचारित गरिएको छ। चिरकटो होइन, सिङ्गो पाना नै हजुरहरूको विधेयकमा टाँसेर आएको छ, ताकि बहस हुँदा हजुरहरूले सोध्न सक्नुहुने थियो मलाई, त्यो चलचित्रवालालाई किन 10 वर्ष दिया, 5 वर्ष दिया भए नि हुन्थ्यो भनेर सोध्न सक्नुहुन्थ्यो, त्यसमा बहस हुन सक्थ्यो। यति हो कुरा। 17 गते पाइसक्नु भएको छ। सर्वप्रथम गल्ती भएको, त्रुटि भएको थाहा पाउन साथ सार्वभौम संसदलाई हामीले जानकारी दिएका छौँ। सबै राष्ट्रको हितमा छ, आम जनताको हितमा भएका, कुनै कुत्सित मनसाय नभएका कुराहरू यहाँ चाहिँ स्पष्ट छन्। त्यसपछि चाहिँ अनि हाउगुजी सुरु भयो 19 गते। यी पत्रकारले त पछि थाहा पाउनुभयो उहाँहरूले, ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर, रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसिया छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ। सार्वभौम संसदका असाध्यै सम्मानित सांसदहरू हुनुहुन्छ र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कोलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो क्या हो, गायब गरेको छ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेको छ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। तर यस्तो अपर्च्युनिटी मैले चाहिँ अब सम्मानित अर्थ समितिमा होइन दिग्गज सांसदज्यूहरूलाई यसरी मैले क्ल्यारिफाई गरेपछि मिडिया साथीहरूले पनि यो लानु होला। भएको यति हो, चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु। राष्ट्रको हितमा यति मानवीय कुराहरूलाई प्रतिबिम्बित गरिएको छ र यो हजुरहरूले अब अन्य सांसदज्यूहरूलाई पनि बुझाइदिनु पर्ला। यसरी मैले अब सकेसम्म स्पष्ट पार्न खोजेँ। यसमा पनि हजुरहरूलाई कहीँ सङ्कोच, कहीँ शङ्का केही छ भने राख्नुहोला, म यो कुरा स्पष्ट गरिदिनेछु। दोस्रो विषय, रसुवाबाट र कोरालाबाट गाडीहरू ल्याउँदा गडबडी भयो कि भन्ने, त्यो पनि छानबिन समिति बनाएको हामीले नै हो। हाम्रो जानकारीमा आयो केही भएको हुन सक्छ कि भन्ने रसुवा नाकामा। त्यसपछि गृह मन्त्रालय चाहियो प्रहरी परिचालनको लागि त। अहिले गृह मन्त्रालय तत्कालीन समयमा सम्मान्य प्रधानमन्त्रीज्यूले हेरिराख्नु भयो।
तुरुन्तै हामीले प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर अर्थ मन्त्रालय, भन्सार विभागका केही साथीहरू र सशस्त्र प्रहरीलाई मोबिलाइज र टास्क फोर्स बनाएर तुरुन्तै गडबडी भएको छ भने हेरिहालौँ भनेर रसुवा पठायौँ। र त्यो हेर्दाखेरि त्यहाँ विभिन्न प्राकृतिक जन्य कुराहरूले गर्दाखेरि केही साथीहरूले पारी गएर जाँचपास गरेको हो कि भन्ने आशंका जन्म्यो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर त्यसमा अनुसन्धान चलिरहेकै छ, स्पष्टीकरण माग्ने कुराहरू भइरहेका छन्। जहाँसम्म जाँचपास गरेर गाडी आइसकेपछि करका दरहरूमा अहिले एउटा भ्रमरको सिर्जना गरिएको छ, करको दर बढ्दैछ, त्यो बढ्नुभन्दा अगाडि नै जाँचपास गरेर गाडी भित्र्याऊ भन्ने खालको यो पहिला पहिला गर्थे भ्रष्ट नेताहरूले। यसपालि हामी सुशासनको विषयमा असाध्यै निर्मम छौँ। हामीबाट, मबाट त चुइने कुरै भएन, हाम्रो टिमबाट पनि यो चुइएको भएन। र त्यसको सबभन्दा जल्दो बल्दो प्रमाण के हो भने जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मारमा पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुर न, कर घट्दैछ, जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो। वास्तवमा गाडी आयात भनेको यहाँ स्वर्णिम वाग्ले वा यहाँको नेपालको अर्थमन्त्रीले के बोल्छ अनि भने बिवाइडीको फ्याक्ट्रीमा गाडी बनेर खुरुखुरु आएर एक दिनमा पास हुने हो। 4 महिना 5 महिना 2-3 हप्ता 4 हप्तादेखि 4-5 महिनासम्मको एलसी खोलेर गाडी अर्डर गरेर चाइनाको कुनै फ्याक्ट्रीबाट रेलमा लासा आएर लासाबाट गाडी ट्रकमा हालेर उत्तरी नाकाहरूमा ल्याएर अनि जाँचपास गर्ने प्रक्रिया छ। यातायात विभागको अनुमति, यो सारा यो प्रक्रियाबारे हाम्रो भन्सार विभागका साथीहरूले पनि भन्नुहोला। त्यो आजको भोलि नै गाडी आएर पास गराउने भन्ने होइन, लामो प्लानिङ हुन्छ। अर्को, यो तपाईँ हामी सबैले बजेटहरू सुनिरहेको दशकौँ भयो। दुई तिनवटा कुरामा कर बढ्छ कि भन्ने अनुमान जहिले पनि हुन्छ, एउटा चुरोटमा, एउटा रक्सीमा, मदिरामा, अर्को अलि विलासी वस्तुहरूमा, महँगा महँगा गाडी पनि पर्दछ। कर बढी पो हाल्छ, घटाउन कुनै पनि मन्त्रीले आँट गर्दैन, बढी पो हाल्छ भन्ने एउटा अनुमान हुन्छ। व्यापारीले एउटा ट्याक्स प्लानिङ त गर्न पायो नि, उसले बढ्छ होला अलिकति, बढ्नुभन्दा अगाडि नै म गाडी लिएर आउँछु भन्न पनि पायो। पोहोर 4400 हाराहारीमा गाडीहरू आएको छ यही जेठ महिनामा 1 गतेदेखि 15 गतेभित्र। यसपालि धेरै कम छ, किनकि कसैले सुइको नै पाएन, त्यति गोपनीयताका साथ हामीले काम गरेका थियौँ। 2200 कति मात्रै चाहन्छु थियो। यद्यपि यो वैशाख जेठमा चुरोटको कारोबार बढ्ने, मदिराको कारोबार बढ्ने, राज्यलाई राजस्व पनि बढ्ने, यो 5 वर्ष 10 वर्षको डाटा हेर्नुभयो भने यो स्वतः छर्लङ्ग हुन्छ। व्यापारीले कि कर घट्छ कि बढ्छ, दुईटामा एउटा उसले अनुमान गरेर प्लानिङ गर्न त पायो नि। अब होइन सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो, होइन? अवैध काम गरेछ, उजुरी परेछ, फोन ट्याप गरेछ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ, त्यस्तो भएन छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइती घरमा अलिकति जाम थियो, टाइम लाग्यो, त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने। त्यसैले यहाँ न अर्थ मन्त्रालयको कुनै इन्भल्भमेन्ट छ, न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाटो हुन खोज्ने व्यापारीहरू फसेका छन्। अब मुस्ताङको कुरा, मुस्ताङमा त झन् 649वटा गाडी आएका रहेछन्। हप्तौँ अगाडिदेखि एलसी खोलेर यो लामो यात्रा तय गर्दै नाकामा आइपुग्यो। डकुमेन्ट हेरेका छौँ, प्रज्ञापन पत्र, त्यहाँ अनुसार नै कर तिरिएको छ र सरासर पास भएको छ। र त्यहाँ पनि सबभन्दा धेरै गाडी अटो वान भन्ने ब्रान्डको चाहिँ जसको कर घटेको छ यसपालि पास गराइएको छ बजेट अगाडि। केही चाहिँ बोर्डर लाइनमा हुने एक्सचेन्ज रेट अनुसार कहिले महँगो पनि हुन सक्ने, सस्तो पनि हुन सक्ने खालका केही गाडीहरू छन्। एकदमै महँगो गाडी जसमा कर बढ्दै थियो भन्ने अनुमान भएको भए पनि जम्मा 3टा गाडी आएको छ। कर बढ्दैछ भनेर थाहा पाएको भए पनि त्यो छुटाउने मान्छेले जम्मा 3टा गाडी लिएर आएको छ। त्यस्तो कर बढ्दैछ, चाँडै पास गरौँ भनेर जेठ 13 गते पास भएको जम्मा 3टा गाडी छ। अरू 656 46वटा जति गाडी कि कर घट्दै थियो, जसलाई घाटा भयो, चाँडै पास गराउँदा घाटा भयो, 15 गतेको जस्तो कर घट्दै थियो, भनेपछि ठ्याक्कै उल्टो भएको छ। त्यसैले मान्य सांसदज्यूहरूले कुरै नबुझिकन एक दुईटा पत्रिकाले उछालेको भरमा यहाँ मलाई सोध्नु पनि छैन, अर्थ मन्त्रालयमा आएर तथ्य निरूपण गर्नु पनि छैन, पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ। यति हलुका रूपमा हामीले यो लिनु हुँदैन। र मैले यसरी आएर हजुरहरूलाई अर्थ समिति भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित हामीलाई निगरानी गर्ने, सचेत गराउने, निर्देशन दिन सक्ने संवैधानिक हैसियत राख्ने समितिमै आएर यति कुरा मैले स्पष्ट पारेँ। अब कुन मोडेलको गाडी, त्यति मात्र बिवाइडी मात्र आएको होइन, एउटा मलाई अलिकति चिन्ता पनि लागेको छ। बिवाइडी भनेको असाध्यै प्रतिष्ठित ब्रान्ड, हाम्रो मित्र राष्ट्र चीनको पहिचानसँगै पछिल्लो समय गाँसिएको, 4-5 मिनटमा एउटा गाडी नै तयार हुने खालको त्यस्तो अत्याधुनिक तकनिकी देखाएको हजुरहरूले फेसबुकमा देख्नुभएको छ। त्यो आयात गर्ने कम्पनीको दोष होला नि त, त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ बिवाइडी बिवाइडी यो भनेर? यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ, त्यो सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेको छैन, नियत एकदम ठिक छ। भनिएका आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै। तर हिलो छ्याप्दी हराउँ, त्यो एउटा सफा सेतो कपडामा जति धोए पनि अलिअलि टाटा रहिरहन्छ, त्यो रहिरहोस्। अलिकति भए पनि छवि धुमिलाउन सकियोस्, अलिकति भए पनि यो सरकारलाई कमजोर बनाउन सकियोस् कि भनेर अघि मैले इङ्गित गरेका कोणबाट प्रहार त भएको होइन। र मान्य सांसदज्यूहरू कतै त्यो साजिसको अंश बन्न अभिशप्त त हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ। त्यसैले त्यो एउटा इन्ट्रोस्पेक्सन गरेर हजुरहरूले चाहिँ तथ्यका आधारमा, प्रमाणका आधारमा कुराहरू राखिदिनु भयो भने एकदम स्पष्ट हुन्छ। त्यसैले 17 गते पेश गरिएको त्रुटि सच्याइएको कुरा र भन्सारका विषयहरूमा यहाँहरूले केही जिज्ञासा छन् भने राख्नुहोला। मैले भन्सार विभागका डिजी र हाम्रो राजस्व महाशाखाका प्रमुख सहसचिव उत्तर खत्री यहीँ हुनुहुन्छ, उहाँहरूले अझ टेक्निकल डिटेलमा चाहिँ कुराहरू राख्न सक्नुहुन्छ। मैले अहिलेलाई यति नै राखेँ। हस्, धन्यवाद।